सम्पूर्ण प्रिय भक्तहरूमा राधे राधे। म ईश्वरकृष्ण। आज यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण जानकारी, बिहान कति बजे उठ्ने, ढिलोसम्म सुत्यो भने के हुन्छ र अति बिहानै ब्रह्म मुहुर्तभन्दा पहिल्यै उठ्यो भने पनि दोष लाग्छ, कर्म सिद्ध हुँदैन। बिहान उठ्ने समय निश्चित ब्रह्म मुहुर्तभन्दा पहिले उठ्यो भने त्यो प्रेत समय हुन्छ, भूत प्रेतले बर्बाद पार्छ। कतिपय दिदीबहिनीहरू निद नलागेर बिहानै 2 बजे नै अथवा अत्यन्तै सबेरै उठ्ने र काम सक्ने प्रवृत्ति पनि रहेको छ। त आज यो भिडियोमा क्लियरली कति बजे उठ्ने, शास्त्रले के भन्छ, बिहान उठ्यो भने के फाइदा हुन्छ र विविध कुराहरू, छिटो उठ्नुका विशेष कारणहरू, आरोग्यताको लागि, अध्यात्मताको लागि, समृद्धिको लागि, सफलताको लागि बिहान उठ्नाले के फाइदा हुन्छ, सर्लक्कै जानकारी मैले यो भिडियोमा यहाँहरूलाई दिनेछु। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र झर्को नमानिकन आफ्ना साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। जो धेरै बेरसम्म सुत्नुहुन्छ नि, बिहानभरि सुत्ने ती आलसी अल्छी मित्रहरूलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला, ताकि उनीहरूको पनि बुद्धि खुलोस्, भाग्य जागोस्। र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट अवश्य गरौँ। कुनै पनि प्रश्न छन् भने यहाँहरूले कमेन्टको माध्यमबाट प्रश्न गर्न सक्नुहुन्छ। यहाँहरूको एक एक कमेन्टले हामीलाई ऊर्जा प्राप्त भएको हुन्छ। यहाँहरूका कमेन्टहरू हामीलाई आशीर्वाद स्वरूप छन्। यदि अहिलेसम्म पनि यहाँहरूले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला। ईश्वरकृष्ण महाराज नाम गरेको युट्युबमा 1,26,000 को परिवार भनेको छ। यो हाम्रो परिवार हो, युट्युब परिवार। र साथसाथमा दीप टेलिभिजनको युट्युबलाई पनि खुब माया गर्नुभएको छ यहाँहरूले। हाम्रो पेजलाई पनि खुब स्नेह गर्नुभएको छ। करिब 2,33,000 को आसपासमा हाम्रो फेसबुक पेजको परिवार भन्नुभएको छ। सबैप्रति नमन छ। यहाँहरू भगवान स्वरूप हुनुहुन्छ। यहाँहरू सबै हामीलाई खुब स्नेह माया गर्नुभएको छ र यस्तै भिडियोहरू बनाउने हामीलाई जागरण पनि आउने गर्दछ। आरामै हुनुहुन्छ भन्ने आशा र विश्वास साथमा आउनुहोस्। आज कति बजे उठ्ने, ब्रह्म मुहुर्त कति बजे हुने गर्दछ र कति बजे उठ्नाले के फल प्राप्त हुने गर्दछ, यावत विचारमा हामीले परामर्श गर्नेछौँ र कुराकानी गर्नेछौँ। प्रिय भक्त भागवतहरू, शास्त्रले के भन्छ भने आस्ते आसेनस्योर्ध्वति तिष्ठति तिष्ठता सेते निपद्यमानस्य चराति चरतो भगश्चरैवेति। ऐतरेय ब्राह्मणको यो श्लोक हो। जो बिहानमा उठ्ने गर्दछ उसको भाग्य जागृत हुने गर्दछ। जो बिहानमा छिटो उठ्दछ उसको माथि देवताहरूको दृष्टि हुने गर्दछ। देवताहरू बिहानमा कृपा गर्नको लागि सक्रिय हुने गर्दछन्। जस्तो दिउँसोमा नेटवर्क लाग्दैन, फोन व्यस्त हुन्छ, नेट पनि राम्रोसँग चल्दैन, 4G 5G भने पनि फोनमा एकदम स्लो नै हुन्छ। यसै गरिकन बिहानको समय भनेको एकदमै ऊर्जाको समय हो, भगवानसँग सिधै स्रोत जोडिने समय हो। रात्रिको तेस्रो पहरलाई ब्रह्म मुहुर्त भन्ने गरिन्छ। ब्रह्म मुहुर्त भनेको ब्राह्मणको लागि मात्र होइन। यहाँ त शास्त्रमा यहाँसम्म लेखिएको छ कि ब्रह्म मुहुर्तमा उठ्ने सबै ब्राह्मण हुन्, किनभने ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्मलाई बुझ्दछ ती ब्राह्मण हुन्। ब्रह्मलाई बुझ्ने ब्राह्मण हुन् भनेपछि जो बिहान उठ्दछन् ती व्यक्तिले ब्रह्मलाई बुझ्दछन्। त बिहान उठ्ने सबै के भयौँ? ब्राह्मण भयौँ। ऊर्जावान, प्रभवान, कान्तिवान, शौर्यवान, सफल, समृद्ध व्यक्ति त्यही हुन्छ जो बिहानमा उठ्ने गर्दछ। जति पनि विश्वमा अति धनाढ्य मान्छेहरू छन्, अति सफल व्यवसायीहरू छन्, अति सफल नेताहरू छन्, ती सबै बिहानमा उठ्ने गर्दछन्। यस्तो तथ्याङ्कले बताउने गर्दछ। त क्लियरली के बुझ्नु पर्यो भने हामी सफल बन्न चाहन्छौँ भने बिहानमा उठ्नु पर्यो। अब शास्त्रले कस्ता कस्ता वचन बताउँछ त, बिहानमा कति बजे उठ्ने के भन्छ त, त्यो कुरा पनि मैले यहाँहरूलाई बताउनेछु है त। आयुर्वेदले के भन्छ भने प्रातर्भ्रमणम पथ्यम, बिहानमा भ्रमण गर्नु, बिहानमा घुम्नु, मर्निङ वाक गर्नु, यो चाहिँ आयुर्वेदको वचन हो। त आयुर्वेदले के भन्यो? बिहानमा एक्सर्साइज गर्नु, बिहानमा भ्रमण गर्नु, बिहानमा घुम्नु आरोग्यताको लागि, अथवा योग गर्नु। योगश्चित्त वृत्ति निरोध, पतञ्जलि सूत्रमा के बताइयो भने योगले चित्तलाई, वृत्तिलाई निरोध गर्दछ, रोक्दछ। त बिहानमा योगाभ्यास गर्नुपर्दछ, थोरै समय भए पनि प्राणायाम गर्ने। र अर्को विशेष कुरा म यहाँहरूलाई बताउँछु, बिहानमा सूर्य उदय हुनुभन्दा कम्तीमा 2 घन्टा पहिले उठ्नु, अथवा अहिलेको समयमा सूर्य उदय भनेको 5:30-6 बजेको समयमा सूर्य उदय हुने गर्दछन् भनेपछि 4, 4:30 बजे त उठ्नै पर्दछ। तर 2 बजे नउठ्नु नि, 2:30 बजे नउठ्नु, 2:45 बजे पनि नउठ्नु। 3 बजे पछाडिको समयलाई साधु महात्माहरूले योग्य समय गृहस्थको लागि है। साधु गुरुहरू महात्माको लागि त रात्रिको पुरै प्रहर नै भजनको लागि पनि बस्न सकिन्छ। भगवद् गीतामा भगवान कृष्णले भन्नुभएको छ नि, या निशा सर्वभूतानां तस्यां जागृति संयमी। जब सारा दुनियाँ शुद्ध छ त्यो समयमा साधुहरू, महात्माहरू, योगीहरू, संयमीहरू जाग्ने गर्दछन्। त्यो संयमी साधुको लागि हो, गृहस्थीको लागि होइन। गृहस्थी त बिहानको ब्रह्ममुहूर्तभन्दा पहिले उठ्न हुँदैन। यदि ब्रह्ममुहूर्तभन्दा पहिले उठ्यो भने गरेको कर्म, गरेको स्नान, गरेको सारा कर्महरू प्रेतहरूले लिने गर्दछन्। प्रेतको दृष्टि पर्दछ, भूत प्रेतको दृष्टि पर्दछ। भागवतमा प्रसङ्ग पनि आउँछ, एकादश्याम निराहार द्वादश्याम जलमाविशत भनेर नन्द बाबा एकादशी व्रत बसेर द्वादशीको दिन बिहानै स्नान गर्न जानुभयो। त्यो समय प्रेतको समय थियो, त्यो समय स्नान गर्ने बेला थिएन। त्यसकारणले जलका देवता वरुणले भगवानका पितालाई लिएर जानुभयो भन्ने कथा आउँछ। त धेरै बिहान उठ्नु पनि स्वास्थ्यकर छैन, कम्तीमा 6 घन्टा सुत्नु गृहस्थीको लागि, हैन? र बिहान उठ्नुको फाइदा के हो त? शास्त्रमा बडा खुलेर बताइएको छ। सब्रह्म इति विज्ञेयो विहितसः प्रबोधने, ज्योतिषसार शिरोमणिमा बताइयो त्यो ब्रह्मज्ञाता हो जसले बिहानको समयमा उठ्ने गर्दछ, त्यो व्यक्तिले ब्रह्मलाई बुझ्दछ। र अन्य शास्त्रमा के पनि पाइन्छ भने जो बिहान उठ्दछ त्यो व्यक्ति दुर्घटनाबाट मुक्त हुने गर्दछ। हार्ट एट्याक हुने पनि बिहानमा धेरै सुतेर हो। वैज्ञानिकले यो कुरा पनि पत्ता लगाएका छन्, किनभने बिहानमा धेरै सुत्यो भने तनाव हुन्छ, कामको प्रेसर हुन्छ, प्लान गर्नु पर्यो, काम गर्नु पर्यो, अफिस जानु पर्यो, खाना पकाउनु पर्यो, यो व्यवस्थापन त्यो व्यवस्थापन, समय पुग्दैन। छिटो उठ्ने मान्छेले आनन्दले सोच्न पुग्छ, समय कर्म गर्न पुग्दछ। त त्यो व्यक्ति तनावबाट मुक्त हुने गर्दछ जो व्यक्ति बिहानमा छिटो उठ्ने गर्दछ। त तनाव विसर्जनको लागि पनि बिहानमा छिटो उठ्नु के छ? फाइदाजनक छ। रोग पनि ती व्यक्तिलाई एकदम कम लाग्दछ जो व्यक्ति बिहानमा उठ्ने गर्दछन्। यो पनि शास्त्रमा भरपूर्ण रूपमा लेखिएको छ, बिहानमा छिटो उठ्ने मान्छेलाई रोग पनि लाग्दैन। त निरोगी हुनको लागि पनि बिहानमा छिटो उठ्नु पर्यो। श्रोत्रेयं सुभगां गाञ्च अग्निमग्निचितं तथा प्रातर उत्थाय यः पश्येत् पद्भ्यः स विमुच्यते। दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले जनाउने गर्दछ। बिहान राम्रो भयो भने पुरै दिन राम्रो भयो, बिहान सुखद भयो भने पुरै दिन सुखद भयो, बिहानी मङ्गलमय भने पुरै दिन मङ्गलमय भयो। त्यसैले बिहानीको समय मौन रहनु, जप गर्नु, साधना गर्नु, स्वाध्याय गर्नु, पितृतर्पण गर्नु, पूजा पाठ गर्नु, भ्रमण गर्नु, योगाभ्यास गर्नु। किन गर्नु? टेन्सन बढे नलिनु, मोबाइल त हेर्दै नहेर्नु। सबभन्दा ठुलो दुर्भाग्य हामीले बिहानमा सबभन्दा बढी हेर्ने भनेको मोबाइल, अनि दिमाग ह्याङ हुन्छ, दिनभरि ह्याङ। बिहान कम्तीमा आफ्नो नित्यकर्म नसकेसम्म मोबाइल नखोल्नु। हिजो साँझ पोस्ट गरेको कति भ्यू आयो होला, कति लाइक आयो होला, कति कमेन्ट आयो होला भन्दै बिहानै उठ्ने बित्तिकै मोबाइल हेर्ने व्यक्तिको दिमाग दिनभरि ह्याङ हुन्छ। यदि मोबाइल हेर्ने बानी छ भने भजन सुन्नु, रामचरितमानस सुन्नु, गोपाल सहस्रनाम सुन्नु, हैन? संकीर्तन, राधेकृष्ण नाम महामन्त्र सुन्नु। मैले अस्ति भर्खर 1 घन्टाको राधेकृष्ण नाम महामन्त्र रेकर्ड गरिदिएर राखेको छु, त्यो सुन्नु, त्यस्तै फ्रेस गराउँछ। तर मोबाइल हेर्दै बिहानी चाहिँ नबिताउनु, यो पनि मेरो विशेष निवेदन छ। शास्त्रले बडा सुन्दर सुन्दर यहाँ कुराहरू बताएका छन्। त दुर्घटनाबाट पनि व्यक्ति बच्न सक्दछ यदि बिहानमा छिटो उठ्दछ भने। किनभने बिहान छिटो उठ्यो भने मान्छेलाई हार्ट एट्याक हुँदैन, तनाव हुँदैन। यस कारणले बिहानमा उठ्यो भने बढी फाइदा छ। अनि ब्रह्ममुहूर्त भन्ने कति बजे भन्नु होला? ब्रह्ममुहूर्त भनेको सूर्य उदयभन्दा 2 घन्टा पहिले भन्ने बुझ्नुहोस्। त्यो समयमा विशेष ऊर्जा, दैवीय ऊर्जा प्राप्त हुने गर्दछ। युवाहरू, साथीहरू, साँच्चै सफल बन्न चाहनुहुन्छ भने बिहान उठ्नुहोस्। साँच्चै सफल बन्न चाहनुहुन्छ भने बिहानमा अध्ययन गर्नुहोस्। दिउँसो 10 घन्टा पढेको र बिहान 2 घन्टा पढेको अझ बिहानको पढाइले जित्ने गर्दछ। त्यसैले ब्रह्म मुहूर्तको ठुलो महिमा, ठुलो महत्त्व बताइएको छ। जे कर्म गर्ने गर्नुहुन्छ नि, व्यवसायीहरूले बिहानमा प्लानिङ गर्नु, साधकहरूले बिहानमा जप गर्नु, हैन, शिक्षकहरूले बिहानमा स्वाध्याय गर्नु, सबै कर्महरू बिहानमा गर्यो भने त्यो फलीभूत हुने गर्दछ। त्यस कारणले बिहानीको समय बहुतै महत्त्वपूर्ण छ। अब अन्तिममा यहाँहरूलाई बताउँछु बिहान उठ्नका 6 फाइदाहरू। शास्त्रले के भन्छ? वर्णम कीर्तिम मतिम लक्ष्मीम स्वास्थ्यम आयुश्च विन्दति ब्रह्मे मुहूर्ते संजाग्रत क्षयं वा पंकजम यथा। ब्रह्म मुहूर्तमा अथवा बिहानमा उठ्यो भने 6वटा फाइदा हुन्छन्। पहिलो वर्णम, सुन्दर रूप हुन्छ। राम्रो बन्न चाहनुहुन्छ, राम्री देखिन चाहनुहुन्छ, कहिले बुढी नहौँ, अनुहार चाउरी नपरोस् भन्ने चाहनुहुन्छ, बिहान उठ्नुहोस् र बिहानमा मुस्कुराउनुहोस्। आहा, मुस्कुराए पनि राम्रो देखिन्छ। वर्णम, सुन्दरताको लागि बिहान छिटो उठ्नु बहुतै राम्रो कुरा हो। अनि कीर्तिम, यश कीर्ति प्रतिष्ठा सम्पन्नता प्राप्तिको लागि पनि बिहानको समय उठ्नु बहुत राम्रो। मतिम माने बुद्धि, लक्ष्मीम, आहा, बिहान जो उठ्ने गर्दछ त्यो घरमा लक्ष्मीको वृद्धि हुन्छ अथवा त्यो मान्छे स्वस्थ हुन्छ। स्वस्थ पनि लक्ष्मी हो। त्यो मान्छेले धेरै काम गर्दछ, अरूको भन्दा बढी सफलता पनि उसलाई प्राप्त हुन्छ। स्वास्थ्यम, स्वास्थ्य पनि त्यो व्यक्तिलाई प्राप्त हुन्छ जो बिहानमा उठ्ने गर्दछ। आयुश्च विन्दति, आयु पनि त्यो व्यक्तिको लामो हुने गर्दछ जो बिहानमा उठ्ने गर्दछ। यदि अन्य व्यक्तिहरूभन्दा 2 घन्टा पहिले हामी उठ्यौँ भने, मानौ हाम्रा साथीहरू 8 बजे उठ्छन्, हामी 6 बजे उठ्यौँ भने एक वर्षमा 730 घन्टा हामीले बचाउँदा रहेछौँ। यानि कि एक वर्षमा हामीले 1 महिना बचायौँ। 60 वर्ष बाँचियो भने हामीले लगभग 5 वर्ष फाइदा गऱ्यौँ। मात्र 60 वर्षको आयु रहेछ भने पनि हामी 65 वर्ष बाँच्ने भयो। यसरी आयु बढ्छ कि छिटो उठ्नाले के भयो त भन्दा आयु लामो भयो अथवा समय हामीले बढी पायौँ। सुत्नु भनेको त त्यो निरीहपना नै हो नि, आखिर त वेस्टेज नै हो नि। त्यस कारणले त्यति मात्र सुतौँ जति आवश्यकता हो। सफल बन्नको लागि यही म्याजिक छ। सफल बन्न यही म्याजिक हो। 8 घन्टा सुत्नेहरू 6 घन्टा सुतौँ, 2 घन्टा अरूभन्दा अगाडि पुग्नुहुन्छ। एक वर्षमा अरूभन्दा धेरै अगाडि तपाईँ 12 महिनामा 1 महिना अगाडि पुगिसक्नु भएको हुन्छ। त्यस कारणले सफलताको लागि पनि यही सूत्र छ, बिहानमा छिटो उठौँ। यी 6 गुणहरू, 6वटा फाइदाहरू बिहान उठ्नाले हुने गर्दछ, जुन कुरा मैले यहाँहरूलाई बताएँ। अब बाँकी यहाँहरू जानकार हुनुहुन्छ। आलस्य सबैलाई लाग्छ, प्रमाद सबैमा छ। बिहान उठ्न अल्छी त लाग्छ नि, उफ भोलिबाट उठौँला पर्सिबाट उठौँला भन्ने त हुन्छ नै। तर इच्छालाई, कामनालाई, आलस्यलाई, निद्रालाई, तन्द्रालाई, भयलाई, क्रोधलाई नत्यागेसम्म जीवनमा सफलता मिल्दैन। अस्तु, ब्रह्म मुहूर्तमा उठेका अनेक फाइदाहरू छन्। सफलता, समृद्धि, सम्पन्नता, नाम, कीर्ति, वैभवता, यी सबै कुराहरू बिहानमा छिटो उठ्ने व्यक्तिलाई प्राप्त हुने गर्दछ। त्यसैले सफल बन्न छ भने बिहानमा छिटो उठ्नुहोस्। राधे राधे। भोलि अर्को भिडियोमा आउनेछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जो धेरै सुत्नुहुन्छ ती साथीहरूलाई सेयर चाहिँ अवश्य गरिदिनुहोस्, ताकि उनीहरूलाई पनि जागृति होस्, छिटो उठ्नुपर्छ भन्ने लागोस्। बिहानमा सँगै मर्निङ वाक हिँड्नुहोस्, सत्सङ्ग गर्नुहोस्, स्वाध्याय गर्नुहोस्, नित्यकर्म गर्नुहोस्, योग गर्नुहोस्, प्राणायाम गर्नुहोस् र जीवनलाई मङ्गलमय बनाउनुहोस्। राधे राधे।